विदेशमा काम र अध्ययन गर्ने नेपालीहरूलाई आँखा सुक्खा हुने समस्या हुन सक्छ। कम्प्युटर वा मोबाइल स्क्रिनको लामो प्रयोग, वातावरणीय सुक्खापन, धुलो, हावा तथा स्वास्थ्य अवस्थाका कारण यस्तो समस्या झन बढ्न सक्छ। विदेशमा व्यस्त जीवनशैलीका कारण सानो समस्या बेवास्ता नगर्नुहोस्। आँखा सुक्खा भएको महसुस भएमा चिकित्सकको सल्लाह लिनु महत्त्वपूर्ण छ। यदि आँखा सुक्खा हुने समस्याले सताइरहेको छ भने के कारणले यस्तो भएको हो थाहा पाउनुपर्छ। कोही व्यक्तिमा स्क्रिन हेर्ने बानीले आँखा कम झिम्कने हुँदा आँसु छिटो बाफ बनेर पनि आँखा सुक्खा बनाउँछ। कतिपयको एयर कन्डिसन कोठा वा अत्याधिक हावा तथा धुलोको सम्पर्कका कारण पनि आँखा सुक्छ। मधुमेह, थाइरोइड वा भिटामिन ए को कमीले समस्या निम्त्याउन सक्छ। कतिपयमा केही औषधि तथा कन्ट्याक्ट लेन्सको प्रयोगले सुक्खापन बढ्न सक्छ। आँखाको सुक्खापन रोकथाम वा समाधानका लागि के गर्न सकिन्छ त? अब कुरा गरौँ यसको समाधानको बारे। स्क्रिन हेर्दा कम्तीमा पनि हामीले बीचबीचमा ब्रेक लिनुपर्छ। जस्तै 20-20-20 नियम अपनाउने, प्रत्येक 20 मिनेटमा 20 सेकेन्डको ब्रेक लिएर 20 फिट टाढा हेर्ने। यसो गर्दा आँखा सुक्खा बन्ने समस्या कम हुन्छ। आँखा झिम्क्याउने बानी बढाउने। यसैगरी प्रत्यक्ष हावाबाट जोगिने, ह्युमिडिफायरको प्रयोग गर्ने, पर्याप्त पानी पिउने, भिटामिन ए र ओमेगा 3 युक्त खाना खाने, चिकित्सकको सल्लाह अनुसार कृत्रिम आँसु वा लुब्रिकेटिङ ड्रप्सको प्रयोग गर्ने, आँखा सफा राख्न हल्का तातो पानीमा नरम कपडा भिजाएर परेला सफा गर्ने, अत्याधिक मेकअप तथा केमिकल युक्त सौन्दर्य प्रसाधनको प्रयोगबाट सकेसम्म बच्ने।